The voice kids नेपालको ब्लाइन्ड अडिसनबाट 48 जना प्रतियोगीहरू ब्याटल राउन्डका लागि छानिएका छन्। ती प्रतियोगीहरूमध्ये जम्मा 12 जना प्रतियोगीहरूले चारैजना कोचहरूको कुर्सी घुमाएका थिए। यस भिडियो सामग्रीमा the voice kids नेपालमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ घुमाउन सफल प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। The voice kids नेपालका बारेमा अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Anuja Kadariya. The voice kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल पहिलो प्रतियोगी हुन् अनुजा कडरिया। उनको आवाज सुनेर सबै कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच प्रविशाको टिममा छिन्। 9 वर्षीय अनुजा कडरिया बिर्तामोड झापा निवासी हुन्। 3 वर्षको उमेरदेखि नै गीत गाउन थालेकी अनुजाले युकेजीमा अध्ययनरत छँदा नै स्टेज पर्फर्मेन्स दिएकी थिइन्। उनकी आमा मन्जु कडरिया हुन्।
अब फेरि नजाऊ तिमी मदेखि तर्केर, अब फेरि नजाऊ तिमी मदेखि तर्केर।
Supreme Malla Thakuri. The voice kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल दोस्रो प्रतियोगी हुन् सुप्रिम मल्ल ठकुरी। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छन्। 9 वर्षीय सुप्रिम बाजुरा निवासी हुन्। 3 वर्षको उमेरदेखि नै गीत गाउन थालेका सुप्रिमले सुरुमा टेलिभिजन हेर्दै गीत गाउन सिकेका थिए। उनले गीत गुनगुनाएको देखेर उनका बुबा आमाले उनलाई गायन प्रतियोगिताहरूमा पनि सहभागी गराउन थालेका थिए। बुबा कृष्ण मल्ल ठकुरी र आमा उर्मिला मल्ल ठकुरीले उनलाई सङ्गीत सिकाउने विचार पनि गरेका थिए। तर भौगोलिक र आर्थिक अवस्था दुवै समस्याले गर्दा उनीहरूले सुप्रिमलाई औपचारिक रूपमा सङ्गीत सिकाउन पाएका छैनन्। उनीहरूले सुप्रिमलाई गीत गाउन भने सधैँ प्रेरणा दिइरहेका छन्।
पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या।
Ipsichung Chamling. The voice kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल तेस्रो प्रतियोगी हुन् इप्सिचुङ चामलिङ। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छन्। साथीहरूमाझ इप्सी नामले परिचित उनी खोटाङ निवासी हुन्। 10 वर्षीय इप्सीले आफ्नी आमाबाट गीत गाउन सिकेका हुन्। आमा अम्बिका चामलिङ पनि गीत सङ्गीतमा रुचि राख्ने भएकोले उनैबाट इप्सीले पनि गीत गाउन सिकेका हुन्। इप्सीका बुबा घनश्याम चामलिङ हुन्।
सम्बोधन गर्दा गर्दै गइगयो छोडेर।
Jenis Upreti. The voice kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल चौथो प्रतियोगी हुन् जेनिस उप्रेती। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच प्रमोदको टिममा छन्। The voice kids नेपालमा अहिलेसम्मकै सबैभन्दा छिटो कोचको कुर्सी घुमाउन सफल जेनिस 11 वर्षका छन्। उनको आवाज सुनेर कोच राजु र कोच मिलन फास्टेड टर्न भएका थिए। उनी झापा निवासी हुन्। उनी हाल अङ्कल र आन्टीसँगै बसेर चितवनमा अध्ययन गर्दैछन्। 4 वर्षको उमेरदेखि विद्यालयको स्टेजमा गीत गाउन थालेका जेनिसलाई उनको बुबा तीर्थप्रसाद उप्रेती र काका रमेश उप्रेतीले गायन क्षेत्रमा लाग्न प्रेरणा दिएका छन्। उनी पियानो पनि राम्रो बजाउँछन्। क्यान्सर र कोरोनाका कारण आमा गुमाएका जेनिसलाई उनकी आमाले गायक बन्न र असल मान्छे बन्न प्रेरणा दिने गरेका थिए।
मायाको हौ कि गजुर ए मेरो हजुर।
Sargam Rai. The voice kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल पाँचौं प्रतियोगी हुन् सरगम राई। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच प्रविशाको टिममा छिन्। 8 वर्षीय सरगम भोजपुर आमचोक निवासी हुन्। सङ्गीतकार समेत रहेका बुबा सुमन राईले सरगमलाई सानैदेखि सङ्गीत सिकाएका हुन्। आमा सोनी राईले पनि उनलाई सङ्गीत क्षेत्रमा लाग्न मद्दत गरिरहेकी छिन्।
परदेशी माया सम्झेर मन रुन्छ धुरुरु।
Hitesh Raut. The voice kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल छैटौं प्रतियोगी हुन् हितेश राउत। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छन्। 14 वर्षीय हितेश इटहरी 9 सुनसरी निवासी हुन्। पहिला बिन्दावासिनी स्कुलमा अध्ययन गर्दाको समयदेखि नै हितेशले गीत गाउन सुरु गरेका हुन्। सानैदेखि गायनमा रुचि देखाएका हितेशलाई उनकी आमा कल्पना राउतले सामान्य सङ्गीत कक्षामा समेत भर्ना गरिदिएका थिए। घरबाट टाढा एक्लै गएर सङ्गीत सिकेका हितेश गायक भक्तराज आचार्यका फ्यान पनि हुन्।
Nimesh Sharma. The Voice Kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल सातौं प्रतियोगी हुन् निमेश शर्मा। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच प्रमोदको टिममा छन्। 11 वर्षीय निमेश गौशाला काठमाडौँ निवासी हुन्। 3 वर्षको उमेरदेखि नै गीत गाउन थालेका निमेश नेपाली बाहेक अन्य 9वटा भाषामा पनि गीत गाउँछन्। फरक भाषाका गीतहरू गाउन रुचि राख्ने निमेशले यसअघि नै एक रियालिटी सोमा सहभागिता जनाएका थिए। निमेशको गायन यात्रामा उनका बुबा निरज शर्माले पनि साथ दिएका छन्।
अब अहिले चिसो बोला कहाँ गयो धारा खोला, भएन पुरा हात भिज्ने।
Pasang Dikki Sherpa. The Voice Kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल आठौं प्रतियोगी हुन् पासाङ दिक्की शेर्पा। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच प्रमोदको टिममा छिन्। 13 वर्षीय पासाङ नयाँ पार्टी सुन्दरी जलमा बस्छिन्। पासाङ ओखलढुङ्गाकी हुन्। उनको कर्णप्रिय आवाजले चारैजना कोचका साथै दर्शकहरूको समेत मन जित्न सफल भएको छ।
उडी जाऊ भनी हेर, म कुनै पंक्षी होइन।
Pema Dichen Tamang. The Voice Kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल नवौं प्रतियोगी हुन् पेमा दिछेन तामाङ। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छिन्। 8 वर्षीय पेमा दार्जिलिङ निवासी हुन्। नृत्यमा पनि रुचि राख्ने पेमालाई गायन यात्रामा उनका बुबा चन्द्र तामाङ र आमा लाक्पा तामाङले साथ दिएका छन्। उनका बुबाले छोरीलाई समय दिन नसकेको भन्दै जागिर समेत छोडेका छन्। उनी बुबासँगै गीत गाउन रुचाउँछिन्।
तिम्रै लागि म यो धरतीमा।
Mayur Basnet. The Voice Kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल दशौं प्रतियोगी हुन् मयूर बस्नेत। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच प्रमोदको टिममा छिन्। 7 वर्षीय मयूर ग्वारको ललितपुर निवासी हुन्। आफ्नी दिदी हिमांशी बस्नेतसँगै अडिसन दिन आएकी मयूर टिकटकमा पनि भाइरल छिन्। उनी क्यारिकेचर पनि गर्छिन्। मयूरले 2 वर्षको उमेरदेखि गीत गाउन सुरु गरेकी हुन्। उनी नृत्य, अभिनय र अध्ययनमा पनि रुचि राख्छिन्। उनलाई उनका बुबाका साथै आमा सुनिता बस्नेतले गायन क्षेत्रमा लाग्न साथ दिएका छन्।
सधैँ आइरहन्छ तिम्रो यादहरू।
Samriddhi Pariyar. The Voice Kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल 11औं प्रतियोगी हुन् समृद्धि परियार। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच प्रमोदको टिममा छिन्। 14 वर्षीय समृद्धि नखीबोट निवासी हुन्। सेन्ट जेभियर्स स्कुल गोदावरीमा कक्षा 9मा अध्ययनरत समृद्धिकी आमा र दाई पनि गीत गाउँछन्। उनी साङ्गीतिक परिवारमै हुर्किएकी हुन्। 2 वर्षको उमेरमा बुबासँगै पहिलोपटक स्टेज प्रस्तुति दिएकी समृद्धि आफू गायन क्षेत्रमा आउनुमा बुबाकै then भएको बताउँछिन्। रङ्गकर्मी समेत रहेका बुबाले उनलाई कला क्षेत्रमा लाग्न निकै साथ दिएका थिए। स्थानीय चुनावका क्रममा बुबाको मृत्यु भएपछि उनकी आमा विमला परियारले समृद्धिलाई हौसला र साथ दिँदै आएकी छिन्। बुबाको सपना पूरा गर्न हिँडेकी समृद्धि सङ्गीत यात्रामा अगाडि बढ्दैछिन्। बुबा विक्रम परियारले देखेको सपनालाई उनकी आमा र दाइले पनि आत्मसात गरेर समृद्धिलाई साथ दिएका छन्।
किन छु तिम्रो मनमा माया लेखाउन।
Norin Rai. The Voice Kids नेपालको ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूको कुर्सी आफूतर्फ फर्काउन सफल 12औं प्रतियोगी हुन् नोरिन राई। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छिन्। 13 वर्षीय नोरिन मालीगाउँ काठमाडौँमा बस्छिन्। साङ्गीतिक परिवारमा जन्मिएकी नोरिनका बुबा नितेश राई र आमा निरुजा राईले नोरिनलाई गायिका बनाउने इच्छा राखेका छन्। 4 वर्षको उमेरदेखि गीत गाउन थालेकी नोरिन चर्चित गायक दीप श्रेष्ठका नातिनी हुन्। चर्चित गायक उदय सोताङ र गायिका मनिला सोताङको पनि उनीसँग पारिवारिक नाता छ।
मलाई यही रम्न छोडिदेऊ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी 12 प्रतियोगीहरूको आवाज कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।